होइन? मिस नेपालले त्यो कम्युनिटी अब बनाउने भन्ने कुरो
रस चाहिँ छ, तर नाम चाहिँ छैन।
यसको चाहिँ खै के गरेको त्यहाँ। यतापट्टि।
हेर्नु कति रमणीय दृश्य देख्न सक्नुहुन्छ यो चितवनको एकदम।
हाम्रो यो होमस्टे 10 घर छ। 10 घरमा एउटा कटेज पनि हो। यो कटेजमा हाम्रो लगभग 150-200 जना अटाउन सक्छ हाम्रो यो ठाउँमा एक रात बास बस्नको लागि। र हाम्रो यहाँ जाउँ आउने हाम्रो यहीँ स्वदेशी हाम्रो नेपाल न हाम्रो चितवन जिल्लाको नभइकन नवलपरासी गैँडाकोट भयो, अनि हजुरको यो धादिङ भयो, हजुर यो हाम्रो छिमेकी जिल्लाबाट पनि र बाह्यबाट जिल्लाबाट पनि आउने हाम्रो क्रम चाहिँ छ, जारी छ र लगभग सयौँको सङ्ख्यामा आउँछ सर हाम्रो यो उपार्जनगढीको लागि। र हाम्रो यहाँ चाहिँ यो पुरानो पुर्खाले छोडेको यो ऐतिहासिक किल्ला, यो किल्लालाई हेर्नको लागि र यो अहिले नयाँ भन्दै गरेको कोत घरहरू पनि अलिकता परिचय भएको कारणले पनि होला, अलिकता मानिसहरूको चाहिँ यो आउने जानेको चाहिँ अलिक क्रम बढी बढ्दो छ सर। अझ योभन्दा अझ राम्रो, अझ यसको अलिकता अझै राम्रो बनाउनु पर्ने हुन्छ। यसको सरसफाइ पनि अलिक छैन कि जस्तो पनि छ भन्ने कुरा पनि गर्छ, तर म यो सरसफाइ गर्नेमा म पनि हो सर। र त्यसपछि यसमा चाहिँ अलिकता अरू चिजहरू पनि अलिक पुगेको छैन कि भन्ने कुरा पनि छ। यो जस्तै एउटा उतापट्टि साइड साइडहरूमा धाराहरू भयो, बस्ने कुर्चीहरू भयो र कतै अलिकता साइड साइडको यो चौरको छेउछेउमा भएकोहरू जङ्गलमा कुर्चीहरू राखिदियो भए, ट्रसहरू राखिदियो भए, पानीको धाराहरू सुविधा गरिदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा गर्दैछ। जीविकोपार्जन त अब कतिपयले अब कटेज होला, कसै उहाँहरू त अलिअलि हुने खाने उहाँहरू हुनुहुन्छ। हामी त अलिकति हाम्रो त घर किन अब हामी त एउटा ग्रामीणको मान्छे हो, हामी त खेतीपाती गर्छौँ। अब तर सबै हामी होमस्टेबाट पनि जीविकोपार्जन गर्नु त नसक्ला। हामी कोदो मकै तोरी फापरहरू छरेर यसमा पनि हामी थोरै अलिकता त्यसमा लिएर हामी यो होमस्टे आउने गेस्टहरूलाई यसो हामीले उहाँहरूलाई बसाइ गरेर केही हामीले केही पैसा चाहिँ अलिकता केही हामीलाई चाहिँ सहुलियत चाहिँ भएको छ सर। सर अब हजुर उहाँहरूले के भन्नुहुन्छ, कोहीले लोकल कुखुरा भन्नुहुन्छ, कसैले खसी भन्नुहुन्छ, कसैले बोका भन्नुहुन्छ, कसैले हजुरको यहीँ अब तलबाट ल्याएकोहरू अब ब्रोइलर कुखुराहरू यस्तो यस्तो माग्छन्। र सागहरूमा भयो, अब लट्टे भयो, हजुरको अब सिस्नु, अब ढेँडो, कोदो मकै फापर के छ त्यो माग्नु भयो भने पाउनुहुन्छ। सिजन भनेको सर अब यो भदौ असोज कार्तिकतिर बेसिक र यो जाडो महिनामा र अनि अब यतिखेरको गरमको माहौलमा चाहिँ यतिखेर चाहिँ बढी बेसिक हुन्छ सर। हाम्रो व्यवस्थित बनाउनु चाहिँ हाम्रो के हो भने हाम्रो कङ्क्रिटबाट नबनाइकन हाम्रो जे छ पुर्ख्यौली घर जस्तो नै बनाएर सबैले नै यस्तै रूपमा बनाएर नै हामीले अलिकता सफा सुग्घर, अब हामीले जब 15-15 दिनमा यो बाटोहरू सफा गर्ने र हामीले यो डोकोहरू राखेर ठाउँ ठाउँमा हजुरले देख्नुभयो होला, कतिपय त्यो गेस्टहरूले फालेको त छुट्टै ठाउँ होला, त्यो हामी हिँड्दा पनि हामी टिपेर राख्छौँ र योलाई अझ राम्रो अलिकति व्यवस्था गर्नुपर्छ भनेर हाम्रो यहाँ समिति पनि छुट्टै समिति छ हाम्रो सात घरको फेरि यो एरियामा चाहिँ।